पहिलेदेखि अब 9-10 वर्ष बढी भइसक्यो। अब यत्रो जनताहरू हिँड्नुपर्ने छ, गाडीहरू हिँड्नुपर्ने छ, अब धुलो उडिरहेको छ होइन। अब ठेकदार कसले लिएको छ, अब यस्तो गर्नु नहुने हो। अब छिटोभन्दा छिटो यसलाई अब विस्तार गर्नुपर्ने। अब नेपाल सरकारको पनि एकदम धेरै कमजोर छ।
यो चक्रपथ विस्तारमा देखेको लापरवाही, यो लापरवाहीको पनि पराकाष्ठ मान्छु मैले चाहिँ। यहाँनिर के भने अनेक काम यत्रो वर्षसम्म यत्रो लगाएर चिनिया कम्पनीलाई ठेक्का दिएको हो। ठेक्का दिएकोमा अब उसले किन काम छोड्यो? यो सरकारले पहल गर्नुपर्ने, सरकारको पूर्ण रूपले कमजोरी देख्छु म चाहिँ है। अब जनतालाई यस्तो दुःख भइरहेछ, यो सरकारको नजरमा छैन। धुवाँ धुलो यस्तो छ, यस्तो अलिक धुलो खाइरहनु परेको छ। यो त अलिकति सरकारले ध्यान दिनुपर्ने कुरा, यसमा सरकारको दृष्टि गएको छैन।
प्रतिकूल असर परिरहेछ, स्वास्थ्यमा असर परिरहेछ, अनि हिँड्न डुल्न धेरै असर परिरहेछ। र यो चाहिँ कसले अब यसको जिम्मेदार लिने भन्ने कुरा चाहिँ हामीलाई अब थाहा छैन। यो कहिले अब पुरा हुन्छ? अब यो पहिले नै कार्ययोजना भइसकेको हो, अहिलेसम्म चाहिँ अब केमा रोकिरहेछ, कसो भइरहेछ, के भएर कहाँ पुगेर चाहिँ यो चाहिँ सम्झौता भइसकेको कुरालाई चिनियाहरूले के गरिरहेछन्, मलाई नि अब त्यो चाहिँ अचम्म लागिरहेछ। तर सकेभन्दा छिटोभन्दा छिटो यो चाहिँ राम्रो होस् भन्ने चाहिँ मेरो ऊ छ हजुर।
अब धुलै धुलो, अब यो रोडा ल्याएर थुपारे पनि अब यहाँ 2-3 महिना भइसक्यो, कहिल्यै बनाउँदैन। एकदमै पीडा छ हामीलाई त, अरू केही छैन। अरू के भन्नु, तपाईँ के भन्नुहोस्।
यात्रा गर्दाखेरि कस्तो समस्या भइरहेको छ?
ए यात्रा गर्दा त के अब यहाँ ढुङ्गै ढुङ्गा ठेस लाएर अब मुन्टो टेकेला भन्ने डर भइसक्यो नि यहाँ।
सडक विभागको ध्यान आकर्षण नभएको हो कि सरकारको ध्यान आकर्षण नभएको हो कि अथवा यो चाहिँ खालि कमिसनमा नआएर ढिलो गरे हो कि होइन, होइन, सबै कुरामा मर्का परिरहेछ।
व्यापारीहरूलाई मर्का परिरहेको छ।
यो एउटा देशमा एउटा रिङ रोड बनाउने काममा एउटा वर्षौँ दिन दसौँ वर्ष लाग्दा पनि नबनाउँदै देश कहिले बनाउँछ यिनीहरूले? त्यसैले गर्दा यो सरकारलाई म यो भन्न चाहन्छु, छिटो सुध्रेन भने अब जनता चुप्लाएर बस्नेवाला छैन। तिमीहरूको दिन गयो भनेर जान्नु, राम्रो सुध्रेर जानु, भ्रष्टाचार नगर्नु,